खासमा चाहिँ शशाङ्कसँग चाहिँ तपाईँको के भएको हो त? तपाईँहरू आजकल किन बोल्नु छोड्नुभयो? तपाईँहरू आजकल किन भेट्नु छोड्नुभयो? त्यो दिनहरू त मलाई सम्झिनु पनि मन छैन क्या। तर त्यो टाइममा मैले बोलेको भए चाहिँ कुराहरू सेयर गरे पछाडि चाहिँ मलाई पनि मन आनन्द हुन्छ होला सायद। आफ्नो लेभलकोसँग सङ्गत गर भन्ने चाहिँ हुँदैन क्या। मलाई चाहिँ कसैलाई पनि नराम्रो पोर्ट्रे गर्नु मन पर्दैन क्या त, त्यसरी नसोच्नु। My parents are यस्तो अन्डरस्ट्यान्डिङ। क्यामेरामा आउने फेरि पहिलाको जस्तो होला, बुहारी ल्याउन आँटेको, राइनी केटी ल्याउन लागेको, यता उता ह्यान त्यान टिकटकमा एकैछिन हामीलाई कपाल बनाइदियो। हेर्नुहोस् है, भन्दै जाँदैछु। मैले आज चाहिँ यो भिडियो बनाउने किन डिसाइड गरेँ भने, सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. आज चाहिँ सुरुमै के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ please don't skip this video के। अनि बाई the title, अब I don't know title के राख्छु, के हुन्छ कसो हुन्छ, I have no idea अहिलेसम्म। टक्कसँगले स्टार्ट गरेको भिडियो हो क्या, केही नसोचिकन। त्यही भएर अब त्यो म यस्तो र कहिले कहिले त हुन्छ नि त भिडियो गर्दा गर्दै अब यो टाइटल यस्तो हुन्छ, थम्बनेल यस्तो हुन्छ भनेर, त्यो पनि मलाई केही पनि आइडिया छैन। मलाई पहिल्यैदेखि हेर्नुहुने हजुरहरूलाई त थाहा छ what type of girl I am होइन, what type of daughter I am specially. अनि अहिलेसम्म के गर्दै आएको छु, मेरो ब्याकग्राउन्ड लाइफ स्टोरीहरूदेखि लिएर एभ्रिथिङ हजुरहरूलाई थाहा छ होला। अनि म अहिलेसम्म 5-6 वर्ष बेसी नै भइसक्यो मैले युट्युब गरेको, टिल डेट आजसम्म म कुनै पनि न कन्ट्रोभर्सीमा परेको छ टचवुड, प्लस त्यो म आफैले गर्दा पनि परेको छुइनँ। किन भन्दाखेरि कति खुट्टा तान्नेहरू आउँछ, अगाडि बढेको प्रगति गरेको देखेपछि कति खुट्टा तान्नेहरू आउँछ, कन्ट्रोभर्सी क्रिएट गरिदिनु खोज्नेहरू आउँछ, कतिजना कन्टेन्ट भ्युजको लागि नाम जोड्दै जे पाए त्यही भन्दै आउनुहुन्छ। म अहिलेसम्म इग्नोरै गरेको हो क्या। म मेरो जेन्युन भ्युवर्सलाई त एकदमै थाहा भइहाल्छ कि के हो कस्तो हो, अ गर्दा अलङ्कार बुझिसक्नु भएको हुन्छ क्या। झन् डेली हेर्न मलाई यस्तो, मलाई आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै साथी जस्तो गरेर, आफ्नै दिदी जस्तो गरेर भिडियो हेर्नुहुन्छ, त्यो सबै थाहा छ क्या। तर कतिजना हुन्छ, हामी एउटा फ्यामिलीमा बसिसकेर फ्यामिली सबै मेम्बरहरूलाई नै पनि कति कुराहरूमा चित्त बुझाउन सकिँदैन होइन, कति कुराहरू एक्सप्लेन गर्नु। म यहाँ अब मेरो गाउँमा बसेको छु, मेरो समाजमा, मेरो समाजलाई नै डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, डिफ्रेन्ट कुराहरू हुन्छ, सबैलाई चित्त बुझाउनु एक्सप्लेन गर्नु सक्दिनँ नि त। अब के भन्दैछ होला भनेर सोच्दै हुन्छ होला कि यति भन्नु खोजेको कि कतिले के के भनिरहेको हुन्छ, म कहिले पनि एक्सप्लेन गर्दै हिँड्दिनँ भनेको हो क्या। कसैलाई यतिसम्म कति कति कुराहरू देख्नुहुन्छ होला, कमेन्टहरू नेगेटिभिटीहरू त्यत्तिकै देख्नुहुन्छ होला। I have always been ignoring negative comments, अहिलेसम्म पनि त्यसरी भनेको छैन। कति कुराहरूमा थोरै थोरै बोलेर, तर त्यो हुन्छ नि जुन कुराले कन्ट्रोभर्सी हुन्छ, यस्तो उस्तो एक्सप्लेन गर्नुपर्छ भन्ने सोच लिएर अहिलेसम्म पनि गरेको छुइनँ। अनि मैले आज चाहिँ यो भिडियो बनाउने किन डिसाइड गरेँ भने, कहाँबाट स्टार्ट गरौँ, grab a popcorn or something to eat, अनि सुन्नु मात्र हुँदा पनि हुन्छ। यो कुराहरू म त्यत्तिकै सिद्ध्याइदिन्छु नै सोचेको थिएँ क्या, म कुरा पनि गर्दिनँ, जोसुकैले जेसुकै सोच्नेले सोचोस्, भन्नेले भनोस्, म केही पनि बोल्नेवालै छुइनँ भन्ने तरिकाले नै मैले एन्ड गर्दै गर्दै आएको हो कि। तर अहिले चाहिँ बोल्नु नै पर्ने भयो क्या। कति कुराहरूमा सिजलिङ रोहिणी यसो पनि हुँदो रहेछ क्या, लाइक हुन्छ नि कतिजनाले ब्लेम गरिरहेछ गरिरहेछ, एउटा पेसेन्स लेभल पनि हुन्छ नि त होइन यार। कुनै कुनै कुराहरूमा त बोल्नुपर्छ यार, बोले पछाडि त बुझ्छ बुझ्नेले चाहिँ होइन, बुझ्नेले यतिकै बुझिसकेको हुन्छ, तर अलिअलि कन्फ्युज भएको मान्छेहरूले त्यस पछाडि त बुझ्छ भन्ने भयो नि त। कुरा गर्नु पनि मन छैन, तर कुरा गर्नु नै पनि पर्ने क्या। बिफोर एक्सप्लेनिङ त्यो कुरा कतिजनाले चाहिँ अब टिकटकमा काटेर हालिदिनुहुन्छ र नबुझ्नेले त्यही 10-15 सेकेन्डको 1 मिनटको भिडियो हेरेर जज गर्छ। भन्नेले भनोस्, बालै छैन, अरू बेला चाहिँ मस्त मलाई जे होला होला भन्नेले भन, तर रियालिटी कतिजनाले चाहिँ यहाँ आएर बुझ्नुहुन्छ होइन त्यो कुराहरू। कहाँबाट के गरेर स्टार्ट गरौँ भन्दा पनि नि होइन, सुन्दै जानुहोस् ल। अहिले म सबै कुराहरूलाई कनेक्ट गर्छु। मेरो इन्स्टाग्राममा ब्रडकास्ट च्यानल छ, अनि त्यहाँ मैले देखेँ यो पेजमा चाहिँ यसरी यसरी भिडियो हालिदिँदैछ है, हेर्दा हेर्दै नाना 12,000 फलोवर पुगिसक्यो भनेर होइन। अनि सेम थिङ उता शशाङ्कबाट पनि आयो कि अब घरमा थाहा पाउनु भयो, सोध्नु हुँदैछ यताउति। अरे यार त्यो त हाम्रो त यति धेरै फेक अकाउन्ट पेजहरू छ कि त्यो हाम्रो हुँदै होइन क्या। टिकटकदेखि लिएर पहिला हामीसँग भिडियो बनाउँदा त झन् यति धेरै थियो, यति धेरै थियो, अहिले कति कुराहरू मिनिमाइज भएको छ होला। फेसबुकहरू चाहिँ अरूले चाहिँ भ्युजको लागि कन्टेन्टको लागि चाहिँ त्यसरी म टिकटक युट्युबमै पनि देख्छु हो, अनि फेसबुकमा पनि त्यस्तो रहेछ। अब मैले वास्तै गरिनँ क्या, एच कति छ कति नि भनेर सोचेँ। तर मलाई चाहिँ पहिल्यैदेखि यो कुराहरूमा चाहिँ कति धेरै टर्चर मेसेजहरू इनबक्सहरूदेखि लिएर कमेन्टहरूदेखि मैले पुरा नोटिस गर्दै आएको, तर I have always been ignoring all those comments नि त अहिलेसम्म। अनि बिहान यसो उठेर हेरेँ है, अनि मैले त्यहाँ नि भन्थेँ एच अब त्यो हुँदै त होइन त, के भयो त, अनि त्यो तपाईँको अफिसियल अकाउन्ट त होइन भनेर मैले भनेँ। त्यति मात्र कुरा भयो कि ट्याक्क क्लिक भएको क्या।
कस्तो चाहिँ रहेछ अकाउन्ट, के चाहिँ रहेछ भनेर हेरेको त लिटरली सबै मेरो भिडियोहरू शशाङ्ककोबाट भनेर हाल्ने ओर्ने होइन। त्यस पछाडि मेन भनेको चाहिँ म कमेन्टमा गएँ नि त, कमेन्टहरू त यस्तो यस्तो थियो कि ह्यान त्यान ह्यान त्यान, अझ डक्टरलाई सिजलिङको मिस भएछ, यस्तो मिस गर्नु थालेछ, ए यस्तो नाटक फेरि हाल्नु थालेछ, के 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 थियो कि म पुरा बर्स्ट आउट भयो कि। अब पहिला त्यस्तो त्यस्तो कमेन्टहरूलाई त मैले इग्नोर गरेको। अनि मैले चाहिँ I think योहरू चाहिँ नगरिदिनु क्या, प्लिज नगरिदिनु। किन भन्दाखेरि हाम्रो भनेको अफिसियल अकाउन्ट, हाम्रो अफिसियल पेज छँदैछ, त्यहाँबाट हो पोस्ट गर्ने भनेको। टिकटक, इन्स्टाग्राम, युट्युबमा एउटा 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 छ, अरू एक्स्ट्रा केही पनि छैन। अरूले त्यसरी नगरिदिनु होला भ्युजको लागि, कन्टेन्टको लागि। तपाईँको त्यो पोस्टले गर्दाखेरि चाहिँ के हो त, मेरै घरमा पनि कति सोधिराख्नु भएको छ, यो कसले हालेको यसो, मम्मी होइन हौ यस्तो उस्तो हो कि यसरी गरिदिएको भन्यो भने my parents are यस्तो understanding, I am really blessed क्या। तर सबैको पेरेन्ट्स त त्यस्तो बुझ्ने त हुँदैन नि त होइन, कतिले के भन्देला, आफन्तजनले के सुनाइदेला, त्यस्तो कुराहरू हो क्या। अनि यति चाहिँ मलाई यो भन्नु नै छ, इफ तपाईँहरूले काहीँ फेसबुक अकाउन्टमा, इन्स्टाग्राम अकाउन्टमा, इन्स्टाग्राममा पनि छ साँच्ची, यति धेरै भ्युज, यति धेरै लाइक्स जान्छ, म छक्कै पर्छु होइन। अनि कमेन्टहरू त्यस्तै, अनि जहिले पनि एउटै कुराले त अब बदर उयो हुन्छ नि त, इग्नोर गर्नु सकिँदैन नि त होइन। अनि टिकटकमा पनि त्यतिकै काहीँ देख्नुभयो भने हामीले आफ्नो पर्सनल अकाउन्टबाट हालेको छैनौँ भने चाहिँ अरूले हालिदिएको हो, just for the sake of views and all. तर अब मन पराउनु भएर माया गरेर एडिटहरू गरिदिनु भएको is different. त्यो भनेको चाहिँ एउटा वेल विसर, एउटा फ्यान पेजहरूबाट आइरहेको हुन्छ, त्यो बुझ्छौँ होइन। त्यो चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि मिसइन्फर्मेसन, फल्स इन्फर्मेसन गइरहेको छ, सबैले त्यो कुरा बुझ्दैन। अनि अर्को कुरा अब यति भनिसके पछाडि त अनि कतिलाई लाग्छ नि त, सोध्नु हुन्छै हुन्छ क्या, खासमा चाहिँ शशाङ्कसँग चाहिँ तपाईँको के भएको हो त, तपाईँहरू आजकल किन बोल्नु छोड्नुभयो, तपाईँहरू आजकल किन भेट्नु छोड्नुभयो भनेर यो त सोध्नु नै हुन्छ। र म आज फर्स्ट एन्ड लास्ट भिडियो है यो, म यो बारेमा बोल्दिनँ पनि। फर्स्टमा how we met, हाम्रो बोजू बिरामी हुनुहुन्थ्यो, बेबोको बोजू, हाम्रो बोजू। अनि त्यति बेला म हस्पिटल गएको थिएँ, अन्त there I met him, आएर कुराहरू गर्नुभयो बेबोसँग। अनि त्यस पछाडि मैले बहिनीलाई सोधेको को हो भनेर भने क्या, त्यस डाक्टर साहब हौ भनेर भने बहिनीले। एक दुई दिनमा टक्क छ फेरि टिकटकमा पनि देखेको, हामी फलो भएको के। अनि त्यति बेला मलाई बहिनी भन्नुहुन्थ्यो, अब सबै कुराहरू त अब भन्नु त पऱ्यो नि त, क्लियरली त गर्नु पऱ्यो नि त। अनि धरान रन हुन लागेको थिएछ, अनि सिजलिङ बहिनी नम्बर दिन मिल्छ भने एउटा एकदम पोलाइट वेमा, एकदम फर्मल वेमा मिल्छ भने दिनुहोस् न, आउनुहोस् न, हाम्रो धरानमा यस्तो यस्तो भइरहेको छ, अब पूर्वको इभेन्ट हो, पूर्वमा यस्तो हतपत हुँदैन, तपाईँले पनि पोर्ट्रे गर्नुहोस्, देखाउनुहोस्, हाम्रो पूर्वमा यस्तो हुन्छ, धरानमा यस्तो हुन्छ, लाइक वाट्स your plan भनेर भन्नुभयो। अनि मैले भने हुन्छ दा, म आउँछु नि ल, म पनि फ्री नै छु भनेर मैले भने हो। अन्त गएँ, त्यस पछाडि गएकोदेखि, लिटरली गएकोदेखि गएर हामी माथि आलुचप खानु गएको थियौँ, त्यहाँदेखि कपाल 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 भन्यो। अनि त्यसको बाद त्योभन्दा अगाडि मलाई एज सेज केही थाहा थिएन, जस्ट घोपामा डक्टर हो उहाँ हो, एउटा हुन्छ नि त नर्मल। म चाहिँ जो केटालाई पनि दाइ भाइ भन्नु मुखमा आइहाल्ने के, त्यही भएर होला अहिलेसम्म सिङ्गल भएको। अब भन्न आइहाल्ने। अनि त्यस पछाडि सबले कहाँ दा भन्छौ, कहाँ दा भन्छौ, किन दाइ भनिरहेको भन्दा कमेन्टहरू पनि कति यति आयो कि यति आयो कि टिकटकमा एकैछिन हामीलाई कपाल बनाइदियो, हेर्नुहोस् है, भन्दै जाँदैछु पख्नुहोस्। अनि त्यस पछाडि मैले भने ओ चाहिँ एज भनेर यस्तो यस्तो हो भनेर, ए दा नै त भन्नु पर्दैन रहेछ भन्ने टाइपको कुरा भयो नि त। अनि I always call हिम तपाईँ, अब बेसी मिल्दै मिल्दै साथी भइसकेपछि घरि त र मम पनि हुन्थ्यो, तर अब त्यो थियो, it was past है। यति धेरै त्यो उयो भयो कि यति धेरै हामी भेट्यौँ ओऱ्यौँ सबै as a group, we work as a group होइन। अहिले पनि त्यही छ, अहिले कुरा हुनु भनेकै त्यही कामले गर्दा हो। 10-15 दिन हप्ता दिनमा यस्तो हुन्छ नि त, फेरि ममा केही काम आयो भने गौली सर यस्तो यस्तो के गरौँ, यो डिल गरौँ, डिल पक्का गरौँ, उताबाट आयो भने यस्तो यस्तो ब्रान्डले अप्रोच गरिरहेको छ, के गर्ने, तिमी गर्ने नगर्ने, बस कुरा हुने भनेको त्यति हो। तर त्योभन्दा बिचमा पनि अझै छ नि त होइन। अनि त्यसरी कुरा हुन्छ, कामकै मात्र कुरा हुन्छ, अरू नथिङ मोर देन that. मेरो चाहिँ फेरि जोसँग पनि क्या कपाल बनाइदिने, सबैसँग फ्रेङ्क भयो, बोल्यो, यताउता हाँस्यो भन्दैमा त्यो कपाल हुन्छ भन्ने होइन। तर सी है, तर अब यहाँ पनि कस्तो कुरा आउँछ भने होइन तिमीहरूको बिच केही नै थिनु चाहिँ थियो नै, थिनु चाहिँ थियो नै, तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड थिइस्, तँलाई किन चित्त दुख्यो, त्यो रोएको थिइस्, यताउता कुरा आउँछ आउँछ, जुन मैले एक्सप्लेन गरेको पनि थिइनँ र यो कुरालाई म गर्दिनँ पनि, किनभने सबै कुराहरू भन्नु नेसेसरी छैन नि त युट्युबमा भनेर मैले छोडिदिएको थिएँ। हो, मन दुख्दो रहेछ, लास्टै दुख्छ, एउटा फ्रेन्डसिपमा पनि दुख्छ है। See I want make it clear, साथीभाइमा पनि एकदमै मन दुख्छ, लास्टै क्या अब मन दुख्छ, यस्तो दुख्छ कि डेन्जरै मन दुख्छ क्या, चित्त लास्टै दुख्छ। यति धेरै धेरै कमेन्टहरू आएको छ र यस्तो यस्तो मान्छेहरू मैले भेटाएको छु, त्यो पनि I will explain आज चाहिँ यो भिडियोमा चाहिँ। हाम्रो फ्रेन्डसिप पनि यस्तो सर्ट टाइममा यस्तो डिप फ्रेन्डसिप भयो कि होइन, हामी सबैजनाको त्यो देख्नुहुन्थ्यो नि त्यति बेला त, अब कतिले हेर्नु पनि भएको थिएन होला, तर अलमोस्ट अल सबैजनाले नै हेर्नु भएको छ। यस्तो भयो कि धरान जानु साथ अब यति रमाइलो लाग्ने कि धरान त म यति कुद्थेँ नि होइन, काम बेसिकली लाइक 80% काम हुन्थ्यो भने लाइक त्यो बाँकी रहेको 20% चाहिँ फन, घुम्ने ओर्ने खाने रमाइलो गर्ने क्या। बिहानदेखि बेलुकासम्म सँगै, बिहानदेखि बेलुकासम्म सँगै, सबैजना सँगै घुमेर ओरेर रमाइलो गरेर त्यस्तो आउँथ्यो नि त भिडियोहरू होइन। तपाईँहरूलाई पनि हेर्न रमाइलो लाग्थ्यो। हामी पनि एकदम फन वेमा कपाल त यति बनाइदिनु भयो, पछि हाम्रो उता स्टिभसँग भेट्दा पनि कपाल बनाइदिनु भयो, पूर्ण दाजुहरूसँग भेट्दा पनि। अनि चाहिँ यस्तो फिल भयो कि जोसँग पनि यस्तै गरिदिन्छ हौ, ए चिल हौ, just take a chill pill भन्ने टाइपको क्या। त्यस्तो बन्डिङहरू नि गरिदिने। अनि फेरि पछिको दिनमा चाहिँ आफै पनि मलाई चाहिँ क्या कति अब एउटा हो नि त छोरी मान्छे हो, म कस्तो वेमा हिँडिरहेको छु, के वेमा हिँडिरहेको छु मलाई थाहा छ नि त। यता पनि लपक्क उता पनि लपक्क युज गरेर, अरे भाइ के युज गर्नु के गर्नु भन्नु त कति कुराहरू मन छ। यो कुराहरू सेयर गरे पछाडि चाहिँ मलाई पनि मन आनन्द हुन्छ होला सायद। म बेसी सोचेर कसम भनेको म जस्तो मान्छे सो आफैलाई कति स्ट्रङ ठान्छु क्या म अहिलेसम्म। मेरो लाइफ स्टोरीहरूको कुराहरू गर्दा पनि एकदमै कन्ट्रोल गरेर आएको मान्छे होइन, कति धेरै सहन्छु क्या म कति कुराहरू, जोसुकैले मलाई नराम्रै भन्नुहोस् तर पनि म त्यो कुराहरू भन्दिनँ। एच के भन्दा त्यसले नराम्रो सोच्दा के नै हुन्छ र म आफ्नो ठाउँमा सही नै छु भन्ने टाइपकै लाग्छ नि त। अरू बेला पनि जहिले म यसरी भिडियो पनि कहिले बनाएको थिइनँ है। मलाई माइग्रेन स्टार्ट भयो क्या बेसी सोचेर क्या त, त्यस्तो हुँदो रहेछ। अनि एउटै कुरालाई खेलाको खेलाइ खेलाको खेलाइ गर्ने, खेलाको खेलाइ गर्ने, त्यही कुराहरूले के हो त त्यो यस्तो हुन्छ कि यस्तो भइसक्यो कि बेसी सोच्नु पनि थालेँ क्या। किन भन्दाखेरि म कस्तो मान्छे हो मलाई थाहा छ, म सबैसँग मिल्छु त मिल्छु, तर त्यहाँ कपाल बनाएर ठिक छ। फ्रेन्डसिपमा मन दुख्नुको कारण के हो भने लिसन टु मी केयरफुली, कस्तो आयो भने कुरा होइन, यहाँ कसैलाई पनि नराम्रो पोर्ट्रे गर्नु खोजेको छैन है। As much as you can please take it positively. त्यस्तो भए पछाडि एउटा समाजमा बसिसकेको मान्छे त्यो जातभातलाई त्यस्तो भन्नु खोजेको होइन, कमेन्टहरूमा त आउँछ ओभर जातभात छुट्याएर आइरहेको हुन्छ, तर त्यस्तो कुरामा फोकस गर्दिनँ क्या। Because मेरो माइन्डसेट, म यति मेरो माइन्डसेट, मेरो फ्यामिली, म जस्तोमा हुर्केँ नि होइन, त्यो चाहिँ एकदमै ओपन माइन्डेड होइन, कसैलाई त्यो पार्सिलेट नगर्ने। Specially we don't talk about class, we belong from middle class family. तर हुन्छ नि अझै त्यो मान्छे त यस्तो, यस्तो मान्छेको सङ्गत नगर है, आफ्नो लेभलकोसँग सङ्गत गर भन्ने चाहिँ हुँदैन क्या। हाम्रो चाहिँ सबैलाई इक्वल सम्मान, ठुलोलाई सानोलाई सबैलाई इक्वल उयो गर्ने। यस्तो कुराहरू पछि पछि आयो भने यस मलाई मन त दुखेकै हो, डेन्जर दुखेकै हो। त्यति बेला मेरो उयो पनि देख्नुभएको थियो, तर म त्यति बेला बोलेको भए चाहिँ कस्तो डेन्जर कन्ट्रोभर्सी निस्किन्थ्यो अनि शशाङ्कले चाहिँ बेसी धेरै हेट पाउनुहुन्थ्यो भनेर मलाई फिक्स थाहा थियो क्या। So I didn't want talk about it. कति कुराहरूमा मान्छेलाई गर्नु पनि सकिँदैन क्या, सिचुएसनले गर्दाखेरि पनि माहौलले गर्दा पनि त्यस्तो भएको हुन्छ नि त। So I didn't speak up about it. मलाई त्यो कन्ट्रोभर्सी चाहिएकै थिएन। अहिले पनि अझै पनि यो यस्तो भिडियोहरू आउँदैछ, अनि त्यही भएर चाहिँ म यो चाहिँ नगरिदिनु, प्लिज स्टप it भनेर चाहिँ मैले भनेको र सबै कुरा अब एक्सप्लेन हुँदैछ होइन। यति धेरै मान्छेले हामीलाई मन पराइदिनु भयो, यति धेरै मान्छेले मन पराइदिनु भयो, like we are so grateful. म भन्थ्यौँ पनि हाम्रो यो फ्रेन्डसिप, हाम्रो यो बन्डिङलाई यति धेरै मन पराइदिनुहुन्छ, thank you so much. And I never mention like मेरो बोयफ्रेन्ड हो है, यता चाहिँ मेरो बोयफ्रेन्ड हो नि भनेर I never mention that, never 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 ever. Like those who have been watching me since day one, they know me very well. म जहिले पनि भनिरहेको हुन्छु सिङ्गल हो, फ्रेन्डसिप हो, फ्रेन्डसिपमा अब मन पराइदिनुहुन्छ त okay, thank you so much. त आफ्नो आफ्नो पायो नि त। मलाई पहिला इक्जाम्पल के अरे राजेश हमाल निवृत्त सिंह कपाल हुनु नि जस्तो लाग्थ्यो, तर भएन। हेर्नु अझ अब सानोमा त कस्तो नेपाली सिरियलहरू हेरिन्थ्यो नि त है, Dipashree ma'am and Deepak Raj Giri sir उहाँहरू हुनुहुन्छ नि, मलाई उहाँहरू हस्बेन्ड एन्ड वाइफ जस्तो लाग्थ्यो क्या त्यो स्क्रिनमा देखेर, तर होइन नि त। त्यस्तै हुन्छ क्या कतिजनालाई चाहिँ अँ दुईजना कपाल हुनु नि कस्तो राम्रो देख्ने है जोडी, त्यो हुन पायो क्या। सबैजना ह्युमन बिङ हो, त्यो आफ्नो लाइक्स एन्ड डिसलाइक्स हुन्छ। मलाई पनि कस्तो त्यसरी मनपर्थ्यो, तर होइन नि त रियालिटीमा त त्यस्तो थिएन। यतिसम्म हामी त्यो टिकटकमा यति धेरै हाम्रो भिडियो आउँथ्यो कि, यति धेरै आउँथ्यो कि म अरूकोबाट हेरेँ भने फर you पेजभरि हाम्रो भिडियो आउँथ्यो क्या, लाइक डेन्जरै माथि पुऱ्याइदियो हो नि त एक पोइन्टमा त। अनि मैले के भने थाहा छ, शशाङ्क गौलीहरूलाई के भनेको थिएँ थाहा छ, एकदम पहिल्यैदेखि यस्तो कुराहरू सोचेर ओरेर भए पनि मलाई अलिकति आइडिया छ र म यस्तो कुराहरू गर्ने मान्छे हो क्या। मैले के भने तिनीहरूलाई थाहा छ, केटा अब चाहिँ हामी भेट्नु हुँदैन, यो धेरै नै हामीले हाइप पाइराखेको छौँ, माथि नै चढाइदिइसक्यो। मैले तिनीहरूलाई सर्कलमा सोफामा बसिरहेको थिएँ, मैले भनेको के भनेको थाहा छ, अब हामी चाहिँ भेट्नु हुँदैन है, आफ्नो आफ्नो ठाउँबाट गर्ने तर नभेटौँ। किन भन्दाखेरि मान्छेले अहिले जुन तरिकाले हामीलाई माथि पुऱ्याइराखेको छ, हाइपअप दिइराखेको छ, आफै माथि चढाएको हो नि त, अब तल झार्दिन पनि टाइम लगाउँदैन है भनेर मलाई थाहा थियो क्या। नभेटौँ भनेर तपाईँहरूले नोटिस गर्नुभयो भएन त्यो कुरा होइन।
2 महिना नभेटेको, ठ्याक्कै 2 महिना नभेटेको, किन भन्दा अगाडि त हप्ता दिनमा भेट्ने, 15 दिनमा भेट्ने, फेरि 4-5 दिनमा भेट्ने त्यस्तो भइरहेको थियो नि त। अनि धेरै नै पनि भएको थियो। अनि नभेट्यौँ भने अनि कतिजना चाहिँ तिमीहरू बोल्नु छोडे, त्यहाँ फेरि आफै यसरी बनाइदिन्छ कि, फेरि त्यहाँ झगडा परेको जसरी बनाइदिन्छ हो। त्यो त बानी नै हो पहिल्यैदेखि नै, 1-2 महिना भेटेन भने यिनीहरू झगडा परेको हो सोध्छ क्या पहिला, के भयो के भयो भन्ने सोध्छ, अनि त्यस पछाडि झगडा परेको हो हो भन्ने सोध्छ, अनि त्यस पछाडि फेरि झगडा परेछ परेछ भनेर आफै बनाइदिन्छ क्या मान्छेहरूले चाहिँ। त्यसरी नै भइसकेको थियो। अनि त्यसको बादमा पछि म 2 महिना पछाडि गएँ धरान, अनि ठ्याक्क हाम्रो गोल्डी लिन आएको थियो नि इटरीमा। अनि त्यसमा सबैजना कति खुसी हुनुभएको थियो, वा अब ग्रुप भिडियो आउँछ फाइनली, अब ग्याङको भिडियो आउँछ यताउता भन्दै। बट त्यो टाइममा मैले फिल गरेको थिइनँ, तर त्यो भिडियो हेर्ने मेरो जेन्युन भ्युवर्स, मेरो एभ्री डे हुन्छ नि डेली भ्युवरहरूलाई फिल भइसकेको रहेछ कि एज बिङ इग्नोर्ड भनेर के। त्यो पनि मैले वास्ता गरेको थिइनँ कि कमेन्टहरू आउँदै थियो होइन। अनि त्यति बेला मैले भनेको थिएँ शशाङ्कको एकदम त्यो हेक्टिक भइराखेको छ स्केड्युलहरू, अन्त त्यही भएर चाहिँ यस्तो फेस देखेको भन्दै। अब मलाई चाहिँ कसैलाई पनि नराम्रो पोर्ट्रे गर्नु मन पर्दैन क्या त, त्यसरी नसोच्नु नभन्नु ल भनेर नि भनेको थिएँ म धरान गएको बेला। अनि त्यसको बादमा I came back, अनि यतातिर नि त्यस्तै भन्छ होइन, त्यस्तो भन्छु अनि अलिकति चेन्जेस पाएँ क्या त। जुन चाहिँ पहिला बन्डिङ यस्तो प्योर बन्डिङ थियो, मा बिहानदेखि उठेर ओइ, अब कतिजनाले त भ्लगमा तपाईँ त भनेको मन नपरेर तपाईँहरू तपाईँ तिमी नै भन्नु किन त्यस्तो त भनेको भनेर हामी अफ क्यामेरा त्यसरी नै बोल्ने कि ओइ के गर्दैछस्, यो काम गरिस्, ओइ यो काम गरौँ न, त्यस्तो यस्तो राम्रो बन्डिङ थियो कि होइन, एभ्री डे कुरा हुने सबै ग्रुपमा। अनि त्यसपछि बादमा त ग्रुपहरू पनि सुनसान हुन थाल्यो। अनि मलाई त अब कस्तो भयो नि त, म फेरि कोही अरूले जोसुकैले जेसो भन्नु बार मतलब छैन क्या, अन्टिल एन्ड अनलेस आफ्नो मान्छे, चिनेको मान्छे, प्यारो मान्छेले यत्तिकै भनोस् न, म यस्तो डेन्जर चित्त दुखाउँछु, यस्तो डेन्जर चित्त दुखाउँछु, त्यो हजुरले इमेजिन पनि गर्नुभएको हुँदैन कि सिजन यस्तो चिल मान्छे यति धेरै मन दुखाउँछ, यस्तो चित्त दुखाउँछ भनेर सोच्नु पनि भएको हुँदैन क्या त। त्यो लेभलमा, सर्टेन लेभलमा यस्तो हाई पायो, माया पनि दर्शकले त्यत्तिकै गरिदिनु भयो। अनि एक्कासी त्यस्तो हुँदाखेरि कस्तो लाग्छ भन्नु न, यस्तो मन उयो भइसकेको थियो। अनि त्यहाँदेखि चाहिँ घर आइसके पछाडि चाहिँ घर आएर म एक दिन भिडियो पनि बनाइनँ धरानबाट आए पछाडि। अनि मैले कुरा गरेँ के हो कस्तो हो, why you ignoring भन्ने कुराहरू गर्दाखेरि चाहिँ अब यो कुराहरू त गर्नु उयो हुन्थेन होला, तर अनेस्टली है मैले भने नि अघि पनि है, एउटा कम्युनिटीमा बसिसके पछाडि चाहिँ अब सबले कुरा गर्ने, म बाहिर विदेशहरूबाट त कति कुराहरू आउने, झन् अब त्यहाँ सर्कलमा कस्तो होला कुराहरू सर्कुलेट भएको क्या, धेरै प्रेसर परेछ क्या, बुहारी आउनु आँटेको रहेछ त, राइनी रहेछ, ओ my God हुन्छ नि राइनी त्यो टाइपको कुराहरू होइन, अनि ल्याउनु आँटेको रहेछ त, ओहो गर्लफ्रेन्ड। अरे भाइ एउटा आमालाई आमाको ठाउँमा बसेर हेर्नु न, तपाईँको छोरा या तपाईँको छोरीको कुराहरू, अरूको आमाको के कुरा गर्नु, मेरो आमालाई सपोज कसैले टर्चर गरिरहेछ, पुरा जता जाँदा पनि सोधिरहेको छ ह्यान त्यान यस्तो के हो यस्तो रहेछ नि। मलाई त कति कुराहरू आएको थियो, किन हो यो कास्टहरूको यस्तो कुरा गर्ने, मम्मीलाई पनि कति कुराहरूतिर मान्छेहरूले तपाईँको छोरी यस्तो उस्तो यस्तो उस्तो भन्यो भने अब thankfully my mom is very understanding, र मैले कति कुराहरू बुझ्नु भएन भने मैले बुझाएँ भने she will understand हो कि, तर सबैको त त्यस्तो नहुन सक्छ है। मैले यहाँ नराम्रो पनि भन्नु खोजेको होइन, तर यति बुझ्नुहोस् कि सबैको पेरेन्ट्स एउटै हुँदैन, सबै एउटै फ्यामिली ब्याकग्राउन्डबाट आएको हुँदैन, सबैको चाइल्डहुड एउटै हुँदैन। यति धेरै कुराहरू जान्थेछ ओर्थेछ अनि टर्चर भएछ। अब भनौँ न अनेस्टली अब टर्चर फिल हुन्छ नि त अभियसली। अनि उहाँलाई पनि अब कामको प्रेसर लिउँ कि यता आफ्नो लाइफको प्रेसर लिउँ कि, अब फ्यामिलीमा पनि त्यस्तो कुरा आइरहेको छ, समाजमा पनि त्यसरी भनेको भने भनेको भने गर्दा त अब एकदमै अभियसली हेक्टिक फिल हुन्छ नि, हेक्टिक भन्दा पनि फ्रस्ट्रेट फिल हुन्छ नि। अब उहाँको ठाउँमा म भएको भए पनि अब म पनि त्यस्तै गर्थेँ होला होइन, होलाको कुरा अब म चाहिँ गर्दिनँ, तर उहाँको ठाउँमा बसेर हेर्दाखेरि चाहिँ होला भन्ने। अनि मैले भने मलाई मन दुखेको कारण चाहिँ के हो भन्दाखेरि फ्यामिली, पेरेन्ट्स, आफन्त भनेको आफ्नो हो, बाहिरको मान्छेले त भन्छ नि त, जे नै गर्नुहोस् तपाईँ भन्छ क्या, तपाईँ उठेर आनन्दले सोझो भएर काम जानुहोस् आउनुहोस्, छ्या यसको लाइफ त कति बोरिङ हो, काम जान्छ आउँछ त्यत्तिकै बोल्दै हिँड्नु, एमा कति धेरै बोल्दै हिँड्छ वाक्क लाग्दो भन्छ होइन। अनि त्यस पछाडि नबोलिकन बस्नु कस्तो सोझो बोक्दैन बोक्दैछ भन्छ हो। जे नै गर्दा पनि मान्छेलाई त प्रब्लम हुन्छ नै नि त, हुन्छै हुन्छ क्या। तपाईँ हट पुरा सेक्सी लुगा लगाएर हेर्नुहोस्, ओ my God कस्तो रिभिलिङ, पुरा नराम्रो, पुरा उयो हुनु खोजेको भन्ने हुन्छ।
तपाईँ सोझो कुर्ता मात्र लगाएर हेर्नु, छ्या अल्छी कस्तो सोझी न सोझी हेर्न, कुर्ता मात्र लगाएर हिँड्छ जहिले पनि, अरू लुगाहरू लाउँदा त्यो जे नै गर्दा लाउँदा खाँदा बोल्दा हिँड्दा मान्छेलाई प्रब्लम हुन्छै हुन्छ क्या, हुन्छ नि। तर एटलिस्ट आफ्नो मान्छेले त कन्भिन्स गर्नु सकिन्छ नि त भन्ने कुरा क्या मेरो चाहिँ त्यो एफर्ट हो क्या एउटा। यति कुरा चाहिँ हो कि तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड थिइस्, तिमीहरूको ब्रेकअप भयो अनि त्यही भएर यस्तो भएको। Please, I swear of my mom, I swear of myself, त्यस्तो ब्रेकअप भएको यताउति हामी त्यो ब्रेकअप भएको यस्तो उस्तो यसले यसलाई छोडेको यसले यसलाई छोडेको भन्ने छैन। म कमेन्टहरूमा देख्छु क्या, कहिले के गरिरहेको हुन्छ होला, कहिले यही भएर डक्टरले तँलाई नहेरेको अरे। अरे भाइ साहब, कुरै गर्नुपर्ने हो भने त यहाँ के के छ के के कि, तर मैले भने नि I don't want any controversy from my side at least है। यस्तोसम्म पनि कुराहरू आउँथ्यो कि मलाई कसम अघि त्यो भन्दा भन्दा त्योहरू सम्झेर मलाई यस्तो मन दुख्दै थियो। त्यति बेला झन् मलाई कस्तो हुन्थ्यो होला, तर म जहिले पनि इग्नोर गरेँ क्या। के अरे थाहा छ, अब गाडी छ, घर छ, डक्टर हो, आइहाल्छ नि केटीहरू त। अरे भाइ के हो, गोल्ड डिगर जस्तो लाग्यो के हो त्यस्तो भन्नेहरू। प्लिज यार, त्यो मान्छेहरूले यो भिडियो हेर्नु नि, मा कसम एक एक थाहा छ क्या, नाम भनिदिनु पाए नि हुन्थ्यो जस्तो लाग्छ, तर भन्न मात्र नमिल्ने कि। तर मैले चाहिँ भनेको पिपल have seen me, मेरो स्ट्रगल भन्दा यति म त क्यामेरा बोकेर हिँड्छस्, भिडियो बनाउँछस्, त्यति त हो नि तेरो स्ट्रगल, अरू के नै छ र भन्ने जस्तो लाग्छ होला होइन। लाग्नेलाई लागोस्, त्यही हो मेरो कामै त्यही हो। तर जसरी जे भए पनि I look after my family. यो जति पनि यहाँ सबै यताउता देख्दै हुन्छ नि, म आफैले गरेको हो क्या, आफै मेहनत गरेर। अर्को टाइप अफ मान्छेहरू यस्तो हुँदो रहेछ कि सेम पर्सन क्या, ओ my God, म त भनिदिउँ नै कि क्या हो, मुखैमा नयाँ भिडियोमै जस्तो नि लाग्छ कि नाम साम यो यताउता भन्दिनँ होइन। तर हस्पिटलमा जाँदाखेरि मैले त्यो मान्छेलाई भनेको थिएँ, त्यो आन्टीलाई मैले भेटेको थिएँ होइन। त्यही आन्टीले यस्तो हो नि उस्तो हो नि, यिनीहरू त यस्तो हो नि भन्ने, तपाईँहरूलाई त्यो त थाहा छ होला। अनि मैले के भन्ने, अब त्यस्तो केही पनि, मैले सिधै भनेको थिएँ, अब त्यस्तो केही पनि होइन, हामी त साथी हो, त्यसरी नसोचिदिनु न, मान्छेहरूले त्यस्तो बनाइदिएको पो त, अब गर्नु न यस्तो पो त उस्तो पो त उनीहरू त भन्ने। अनि त्यही मान्छे चाहिँ फेरि बाहिर बाहिर के भन्दै हिँड्दो रहेछ भने, त्यो बहिनी त मलाई अलिक कस्तो कस्तो लाग्छ, कस्तो क्लासै मिल्दैन हौ दुईजनाको त। What the fuck, यति धेरै कुराहरू छ कि, यति धेरै कुराहरू छ कि होइन। मैले सोचेर राम्रोसँग भिडियो बनाएर यो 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 भन्छु भनेको भए चाहिँ म टक्क टक्क भन्थेँ, तर मैले अन the flow यहाँ के के आइरहेछ के के मैले त्यो भनिरहेको छु। अनि धेरैले सोध्नुहुन्छ कि अहिले बोल्नुहुन्छ बोल्न, तपाईँहरूको ब्रेकअप भएको, त्यस्तो केही पनि होइन, न ब्रेकअप न कि मन दुख्यो, मन दुख्यो त दुख्यो, लास्टै नै दुखेको थियो। मेरो कोहीसँग मन दुखे पछाडि म फर्केर नहेर्ने खालको मान्छे हो क्या। तर एउटा फ्रेन्डसिपमा पनि सरी हुन्छ नि त, इफ कसैले गल्ती गरेर मलाई सरी भन्यो भने I forgive anyone, I forgive anyone क्या। त्यही पनि अब उनीहरू भनेको त एकदम मेमोरिज भएको, बन्डिङ भएको होइन, कहिले कहिले हुन्छ it's okay, तर त्यो मेरो मनदेखि पहिला जस्तो चाहिँ आउँदै आउँदैन अनेस्टली। म त्यस्तो खालको मान्छे हो क्या। त्यो भइसके पछाडि कामहरू त गरिराखेको हुन्छौँ नि त, हाम्रो धेरै बिसाइड युट्युब हाम्रो धेरै कामहरू भइरहेको हुन्छ, ब्रान्डदेखि लिएर कुनै कम्पनीहरूसँग कोल्याबदेखि लिएर एभ्रिथिङ, त्यो कुराहरू गर्नुपर्ने हुन्छ, अनि त्यो इन्फर्मेसनहरू फ्लो गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ क्या। त्यही भएर कहिले कहिले कुरा हुन्छ एन्ड that's it. यो कुराहरू चाहिँ गर्दा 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 अझै धेरै हुन्छ होइन। मैले मेन जिस्टमा भनेको पहिला फ्रेन्डसिप थियो, पछि म त रिस अनि ब्रेकअप भयो अनि छोडेर, त्यस्तो ब्रेकअप भयो छोडेर पनि होइन। सोचेँ क्या, कति धेरै सोच्ने भयो कि, यति धेरै सोच्ने भयो कि ओ my God, मैले भने नि त त्यस्तै अरूकै कुरै सुन्ने भने त पहिल्यैदेखि डे वानदेखि भिडियो बनाउँदा पनि सोच्नु पर्थ्यो, अगाडि त त्यस्तो केही पनि थिएन। अनि पछि पछि चाहिँ अब हुन पनि त अब बेसी मान्छेहरूले हाइपमा पनि ल्याइदियो, बेसी कुराहरू पनि गर्यो होला, बुहारी ल्याउन आँटेको, के अरे राइनी केटी ल्याउन लागेको यताउता ह्यान त्यान। म फेरि यस्तो मान्छे हो कि मलाई मेरो कसैले मेरो ब्याकग्राउन्ड हुन्छ नि, मेरो कास्ट, मेरो कल्चरलाई उयो गर्यो भने म चाहिँ डेन्जर टर्न अफ हुने मान्छे हो क्या। I am so proud to be Kirati क्या, म चाहिँ त्यस्तो खालको मान्छे हो, यस्तो डेन्जर। अनि मलाई जुन हामीलाई त्यो नजरले हेरिदियो भने, भनिदियो भने नि मान्छेहरूले यस्तो हुन्छ यस्तो हुन्छ कि ओ my God. अझै पनि कमेन्टहरूमा यस्तो देख्छु कि होइन, अनि यस्तो भएर पो छोडेको रहेछ त, के हेर्थ्यो हाम्रो डक्टर साहबले भन्दै होइन। अब अहिले त हाम्रो बन्डिङ राम्रो नै छ भने नि, म जसलाई पनि फर्गिभ गर्छु, त्यस्तो खालको मान्छे हो। अनि त्यस पछाडि फेरि यताबाट के चाहिँ हो र, त्यहाँ सरकारी हस्पिटलमा काम गऱ्यो भन्दैमा त्यस्तो भयङ्कर हो, हाम्रो सिजलिङले त्योभन्दा डबल ट्रिपल फाइभ डबल कमाएर हुन्छ हो, त्यस्तोहरू पनि देख्छु। तर त्यस्तो चाहिँ नभनिदिनु होला होइन, किन भन्दाखेरि त्यो नो निड टु एक्सप्लेन क्या उनीहरूको लागि। तपाईँहरू झगडा पनि नगर्नुहोस्, तपाईँहरूको आफ्नो एनर्जी पनि वेस्ट नगर्नुहोस् है। कतिजनाले पनि यो अब सेम शशाङ्ककै आइडी बनाएर, सेम मेरै आइडी बनाएर जुन फोटोहरू भिडियोहरू अपलोड गरिदिँदै हुनुहुन्छ, त्यो पनि please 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 stop that. त्यसले गर्दाखेरि चाहिँ मलाई त चिल छ, मेरो family chill because they are very understanding होइन, एकदमै सपोर्टिभ हुनुहुन्छ। मैले जे गरे पनि त खुसी हुँ, राम्रो हो, राम्रो गर, जे तँलाई ठिक लाग्छ त्यो गर्नु, राम्रो कुराहरू भन्ने खालको पेरेन्ट्स हुनुहुन्छ मसँग। त्यो फ्यामिलीबाट बिलङ गर्छु त्यो हजुरहरूलाई थाहा छ। तर कतिजनाको चाहिँ सोसाइटीमा त्यो डाइजेस्ट हुँदैन, कतिजनाको फ्यामिलीलाई डाइजेस्ट हुँदैन त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ। So please stop doing that. त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई पनि प्रब्लम हुन्छ, फ्रस्ट्रेट हुन्छ नि त अब आफ्नै काम कुराहरूमा कति। अनि बोल्दैनौ तिमीहरू भन्ने कुरामा चाहिँ बोल्छौँ नै, तर only for the sake of work. अनि we are not coming together on यो क्यामेरा होइन। आउने मेरो साइडबाट त म त मरिगए नि आउँदिनँ, उहाँको साइडबाट पनि त्यही हो। क्यामेरामा आउने फेरि पहिलाको जस्तो भन्ने चाहिँ हुँदैन। अनि I really appreciate हजुरहरूले जसरी पनि हाम्रो बन्डिङहरूलाई एकदम मन पराउनुहुन्छ, अहिले पनि भन्नुहुन्छ सँगै भएको देख्न मनपर्छ भनेर होइन। तर त्यो नहुँदा रहेछ के हो त, कति कुराहरू चाहेर पनि सिचुएसनले गर्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ हुँदैन रहेछ। कुनै केही इभेन्टहरूमा कहिले कहिले ठोकिएला के होला होइन, तर एउटा साथ सपोर्ट भन्ने चाहिँ स्टिल नै छ as a human being, as a friend होइन, अझै पनि छ साथ सपोर्ट भन्ने त। अनि I don't want any controversies. अनि यो कुरा चाहिँ हो क्लियर आउट गर्नुपर्ने थियो, सो क्लियर अप पनि गरेँ। अबदेखि चाहिँ प्लिज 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 अबदेखि चाहिँ के भएको कसो भएको, तिमीहरूको बिच ब्रेकअप भएको, तिमीहरूको कस्तो हो, त्यो चाहिँ नभनिदिनु होला। I beg you guys, नभनिदिनु होला। र अझै पनि फेरि टिकटकमा अब यो कतिले काटेर हाल्छ ओर्छ, तिमीहरूको ए नाटकको फेरि पहिला के थियो र पहिला कस्तो थियो हामीलाई थाहा छैन भनेर भन्नुहुन्छ होला। त्यो एकदमै हेल्दी, एकदमै ट्रु फ्रेन्डसिप थियो जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ। तर अब अगाडि चाहिँ त्यस्तो राम्रो, अनि पछि त्यो अब पछि अरूको कुरा मात्र सुन्दा त आफूलाई पनि मन दुख्छ नि त, आफ्नो साइडबाट पनि एफोर्ट कन्भिन्स गर्न सक्नु पर्थ्यो भन्ने कुराले चाहिँ मलाई मन दुखेको थियो साँच्चीकैमा, अनेस्टली है। अनि त्यो दिनहरू त मलाई सम्झिनु पनि मन छैन क्या। तर त्यो टाइममा मैले बोलेको भए चाहिँ भने नि अघि पनि नेक्स्ट लेभलको नराम्रो हुन्थ्यो क्या, उता धेरै हेट फैलिन्थ्यो नि त। अनि त्यो चाहिँ मलाई हेर्नु थिएन, त्यो नहोस् भन्ने चाहन्थेँ क्या म। अनि त्यो भएन पनि त्यस्तो धेरै, अनि मलाई खुसी पनि लाग्यो। तर अहिले आएर चाहिँ यो कुरा गर्नै पर्नेको बाध्यता आयो, किन भन्दाखेरि हाम्रो यस्तो बनाइदिएर चाहिँ अझै पनि मान्छेहरूले यति धेरै कमेन्टहरू भइरहेको छ कि सेम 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 त्यही अब पर्सनल अकाउन्ट जस्तै अफिसियल अकाउन्टहरू जस्तै गरिरहेको छ। उता साइडबाट पनि अब शशाङ्कलाई पनि नभनिदिनु होला यस्तो किन हाल्दैछ उस्तो किन हाल्दैछ भनेर, because I am making it clear that's not our official page. Whether मेरोमा देख्नुहुन्छ या वेदर शशाङ्ककोमा देख्नुहुन्छ, that's not our official pages. हाम्रो भनेको आफ्नो आफ्नो पर्सनल छ। So yeah that's it. म जो एकदमै स्ट्रगल गरेर I don't even ask for a penny क्या, मैले यो युट्युबबाट मात्र होइन, म ब्याचलर पढ्दादेखि नै आफ्नो लागि आफै गर्ने भएको हो क्या। कुनै पनि त्यहाँ घर देखेर गाडी देखेर यस्तो उस्तो गरेर अह नो, त्यो त म आफै पो गर्नु सक्छु त, घर त आफै बनाइसकेँ, किनौँला न बिस्तारै, गरौँला न बिस्तारै, त्यो टाइम आउँछ नि त होइन। त्यसरी चाहिँ नभनिदिनु होला जो कोही पनि हुनुहुन्छ। अनि एक दिन अबै हेटर्सको चाहिँ केही कुरा गर्नु, my God. अनि मेरो पहिला त्यति धेरै हेटर पनि थिएन कि, त्यहाँदेखि त कति हो कति नि हौ, अब I don't know, बेसी त्यो एक टाइममा हाइप पनि दिलाएर पनि होला होइन। तपाईँहरू कतिजनालाई सँगै हामी हेर्न पनि चाहनुहुन्छ सँगै भएको भिडियो, त्यो चाहिँ सँगै भएको भिडियो चाहिँ आउँदैन है मेरो साइडबाट चाहिँ एटलिस्ट। अनि उहाँहरूलाई प्रब्लम हुनसक्छ नि त, फेरि पनि त्यस्तो फेरि भेट्न थाल्यो फेरि यस्तो भन्ने कुराहरू आउन सक्छ, अन्त उहाँलाई प्रब्लम हुनसक्छ। अन्त त्यही भएर चाहिँ no, we are not coming together. My birthday is coming, I want invite everybody. Invite त गर्छु तर आउनु नआउनु अब आफ्नो ठाउँमा हुन्छ होइन। कति कुराहरू बिचबिचमा अब मलाई कस्तो मन यो त के हो र, म कसम दिन रात दिन रात कस्तो रुँदै उठ्दाखेरि यत्रो यत्रो आँखाहरू सुनाएर त्यहाँदेखि हो क्या मलाई बेसी टाउकोहरू पनि दुख्न थालेको। म भन्छु नि मलाई माइग्रेन छ, माइग्रेन छ, मलाई टाउको दुख्छ, बेसी सोच्ने भएको एउटा टाइममा यस्तो हुँदो रहेछ कि सोचेपछि सोचेको सोचे हुँदो रहेछ कि जति नै जली जति नै उयो भए पनि। अनि अहिले त अलिकति ओभरकम गरिराखेको छु मैले होइन, किन भन्दाखेरि हिँड्ने मान्छे लड्छ अभियसली होइन, तर हिँड्दा हिँड्दै लडे पछाडि उठ्न पनि त सक्नु पऱ्यो नि, अरूको सहायतामा होइन क्या, आफै उठ्न सक्नुपर्छ क्या। That's what I did होइन। बढ्दैछु, अगाडि बढ्दैछु। अर्को लेसन पाएको भनेको चाहिँ मैले, म सधैँ पनि चुप लागेर बस्ने, जसले जेसुकैले जोसुकैले जेसुकै भनोस् सधैँ पनि चुप लागेर बस्ने मान्छे। तर होइन, अब चाहिँ you need to speak up, कति कुराहरूमा चाहिँ एक्सप्लेनेसन दिनुपर्छ, एक्सप्लेनेसन दिए पछाडि मात्रै बुझ्नुहुन्छ है भन्ने कुरा चाहिँ पाएको छु। And that's it. Life भनेको यस्तै हो, कति लाइफको फेजेसहरू हुन्छ, धेरै मान्छेहरूसँग ठोकिन्छ है, कोही आउँछ कोही जान्छ, उनीहरू पनि हाम्रो लाइफबाट आउँछ जान्छ, हामी पनि उनीहरूको लाइफबाट आउँछौँ जान्छौँ हो, त्यस्तो हो क्या। तपाईँहरू आफै इमेजिन गर्नु, आफै सोच्नुहोस्, तपाईँहरूको लाइफमा अहिलेसम्मको जर्नीमा कति साथीभाइ आयो होला, कति आफ्नो मान्छेहरू आयो होला, फेरि गयो होला, त्यस्तो हुन्छ नि त। सधैँ पनि भन्छु क्या, कोही मान्छेहरू अब 3जना मान्छे भेटेको छ अरे होइन मैले यो फेजमा, त्यो मान्छे 2 महिनासम्म मात्र पनि सँगै जान सक्छ, 1 वर्षसम्म मात्र पनि जान सक्छ, त कोही टिल the एन्डसम्म पनि हुन्छ नि, टिल डेथसम्म पनि सँगै हुनसक्छ। त्यस्तो हो क्या मान्छे भनेको चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि कहिले पनि I don't take it negatively, कोही जो पनि लाइफबाट जानुभएको छ अहिले सँगै देख्नुहुन्न नि होइन, यति कुरा पत्याउनुहुन्छ, जहिले पनि उनीहरूसँगको फोटोज मेमोरिज हुन्छ नि मेरो फोनमा जहिले पनि हुन्छ क्या, उनीहरूसँगको जो पनि होस्, केटी साथीहरू होस् केटाहरू होस् तिनीहरू, किन भन्दाखेरि केही बन्डिङ चाहिँ एन्ड भइसके पछाडि मान्छेहरूले चाहिँ जहिले पनि नेगेटिभली लिइराखेको हुन्छ क्या, ए यस्तो मान्छे हेन त्यहाँ। तर त्यही मान्छेहरू चाहिँ एट सम पोइन्ट होइन लाइफको कुनै पार्टमा एकदम ब्युटिफुल मेमोरिज भइरहेको हुन्छ, कतिवटा स्विट मोमेन्टहरू हुन्छ यो सबै फ्रेन्डसिपमा क्या। त्यही भएर चाहिँ जहिले पनि हुन्छ क्या। अनि जोसँग पनि अब अहिले देख्नुहुन्न क्यामेरामा यताउति, I always wish them the best क्या, किनभने सबैजनाले उनीहरूले पनि आफ्नो ठाउँमा राम्रो गरिरहेको छ, हामी आफ्नो ठाउँमा राम्रो गरिरहेको छौँ। अलवेज चेरिस, सबैजनाको राम्रो सोच्नुहोस्, तपाईँको पनि राम्रो नै हुन्छ। अनि अहिले कुरा गर्दा गर्दा अझै कति धेरै कुरा निस्किन्छ, 1 घन्टाभन्दा बेसी नै पनि बोल्छु होला, तर तपाईँहरूलाई बोरिङ पनि लाग्न सक्छ। सो the main thing आजको भिडियोको चाहिँ मेन कुरा भनेको त्यही हो। यो भिडियोहरू हाम्रो त्यसरी फोटोहरू स्पेसली भिडियोहरू नहालिदिनु होला। पहिला चाहिँ मैले यसरी कहिले भनेको थिइनँ, तर पनि अब अहिले उता बेसी प्रब्लम भइरहेको छ नि त, बिचरा फ्रस्ट्रेट हुन्छ होइन, गाली किन हाल्यो किन कस्तो हाल्यो, त हामीले हालेको होइन, त्यति चाहिँ हो, अरूले हालिदिएको हो। जति पनि गर्दै हुनुहुन्छ त्यो for the sake of views and all, please stop doing that. हाम्रो जुन भिडियो छ त्यही डाउनलोड गरेर हालिदिइराख्नु भएको हुन्छ, त्यो नगरिदिनु होला। अब के तपाईँहरूको त्यो भिडियोले गर्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ भयो भन्ने कुरा एक्सप्लेन गरेको पनि छुइनँ अझ, थाहा छ, त्यति भने पछाडि एटलिस्ट बुझ्नुहुन्छ होला भनेर चाहिँ मैले यसरी भनेको। यो अलिकति ठुलो स्टेप नभएको भए चाहिँ होइन, त्यस्तो नतिजाहरू नआएको भए चाहिँ म यो कुराहरू गर्ने पनि थिइनँ, किन भन्दाखेरि एच म मालै हो नि, मस्त मलाई जे होला होला भन्ने टाइपको हो नि त म त जहिले पनि। तर अलिकति सिरियस कुराहरू नै आएर चाहिँ मैले यो कुराहरू गर्न पुगेँ। एन्ड किन नबोलेको किन नभेटेको भन्दा चाहिँ त्यो हो, बोल्नु छोडेको नै चाहिँ छैन, तर अब पहिला जस्तो भेट्ने ओर्ने त अभियसली हुँदैन। अब जे हो त्यही कुरा बनाएर कुरा घुमाएर कुरा लुकाएर पनि केही हुनेवाला छैन। बट बन्डिङ सबैसँग राम्रो नै छ, हेल्दी नै छ, एन्ड that's it, excluding एक दुईजना सबैसँग राम्रो नै छ। फेरि पनि भन्छु, ब्रेकअप दिएको ब्रेकअप भएको त्यस्तो चाहिँ होइन। I'm really happy यार, सिजलिङ रोहिणीमा तैँले के चाहिँ गरेको छैनस् होला, हेर्न लुक एट you, गरेको छ सबै, खुसीमा खुसी, रमाइलोमा रमाइलो, चिलमा चिल, सब गरी पनि राखेको छ भरपुर। तँलाई जहिले पुग्छ पनि, किन भन्दाखेरि आफ्नो रुट नबिर्सिनु, आफ्नो बाटो नछुटाउनु, सधैँ एकै नासमा अगाडि बढिराख्ने हो, त्यति हो। भन्नेले भनोस् भन्दै गर, तर बुझ्नेले प्लिज। I hope मैले यति धेरै एक्सप्लेन गर्दाखेरि चाहिँ तपाईँहरूले 30%ले मात्र बुझ्नु भएको थियो भने चाहिँ अहिले डबल के त डबलको पनि डबल 90%ले बुझिदिनु भयो होला भन्ने आशाको साथ आजको भिडियोबाट म बिदा हुन चाहन्छु। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला, by.
Oh, I, you tell me la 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 la.